जेनजी आन्दोलनका अभियन्ता मिराज ढुङ्गाना नेतृत्वको समूहले काठमाडौँको माइतीघरमा गरेको विरोध प्रदर्शनमा प्रहरीले हस्तक्षेप गरेको छ। आज बिहान काठमाडौँको माइतीघर मण्डलामा भेला भएका उनीहरूले सरकारको विरोध गर्दै प्रदर्शन गरेका छन्। माइतीघरमा आन्दोलनका लागि भेला भएका जेनजी प्रदर्शनकारीलाई प्रहरीले तितर बितर पारेको छ। सो क्रममा मिराज, रविकिरण हमाल, निकोलस भूषाल सहित दर्जन बढी युवाहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्रदर्शनमा उत्रिएका जेनजीहरूले जेनजीको माग चुनाव होइन सुशासन हो लेखिएको प्ले कार्ड बोकेका छन्। यसअघि पनि प्रधानमन्त्री र गृहमन्त्रीको राजीनामा माग्दै माइतीघर पुगेका निकोलसलाई भने प्रहरीले नियन्त्रणमा लिएको थियो। उनी गाँजा खाएर आन्दोलनमा गएको समेत मेडिकल चेक जाँचमा पुष्टि भएपछि रिहाब सेन्टरमा राख्ने शर्तमा प्रहरीले आफन्तको जिम्मा लगाएर छाडेको थियो। प्रदर्शनको अनुमति नरहेको भन्दै प्रहरीले सडक खाली गर्न पटक पटक माइकिङ गरेको थियो। प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा, सर्वपक्षीय सरकार गठन लगायतका माग राख्दै मिराज ढुङ्गाना, रविकिरण हमाल सहितका जेनजी संयुक्त आन्दोलन भन्दै माइती घरमा प्रदर्शनमा उत्रिएका छन्। केही घाइते पनि त्यहाँ पुगेका छन्, तर प्रशासनको अनुमति बिना कार्यक्रम गरिएको भन्दै प्रहरीले उनीहरूलाई त्यहाँबाट हटाएको छ। सो क्रममा प्रहरी र आन्दोलनकारी बीच धकेला धकेल समेत भएको छ। उनीहरूले प्रधानमन्त्री सुशीला कार्की, गृहमन्त्री ओमप्रकाश अर्याल विरुद्ध नाराबाजी गरेका छन्। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले जेनजी आन्दोलनको मर्म र युवा पुस्ताको भावनालाई आत्मसात गर्न नसकेको भन्दै उनीहरूले 10 बुँदे मागसहित सडकमा प्रदर्शन गरेका छन्। प्रदर्शनसँगै माइतीघर क्षेत्रमा ठूलो संख्यामा प्रहरी परिचालन गरिएको छ। सुरक्षा व्यवस्था मजबुत पारिए पनि प्रदर्शनरत केही जेनजीहरूलाई प्रहरीले पक्राउ गरेको छ। ढुङ्गानाले सरकारले आन्दोलनका क्रममा पक्राउ परेका युवाहरूमाथि लगाइएका मुद्दा खारेज गर्नुपर्ने, भ्रष्टाचार निर्मूल आयोग गठन गर्नुपर्ने र सर्वपक्षीय सरकार गठन गर्नुपर्ने लगायत माग अघि सार्दै आइतबार आन्दोलनको घोषणा गरेका थिए। जेनजी समूहले जेनजी आन्दोलनलाई धोका दिएको भन्दै देशव्यापी आन्दोलनको घोषणा गरेको छ। यसअघि पनि ढुङ्गाना नेतृत्वको समूहले सिंहदरबार अगाडि प्रदर्शन गर्दा प्रहरीसँग झडप भएको थियो। सरकारले भने प्रदर्शनलाई शान्तिपूर्ण राख्न सुरक्षा सतर्कता अपनाएको जनाएको छ। गरिखान देऊ Gen Z movement Nepal, Gen Z national front, Gen Z spark, antique Gen Z, Gen Z parliament, GBB समूह, जोइन्ट समूह, जेनजी युनाइटेड, स्वतन्त्र Gen Z Nepal, digital task force Gen Z समूहले प्रधानमन्त्रीको राजीनामा माग गर्दै आएका छन्। त्यस्तै प्रधानमन्त्रीको राजीनामा माग्नेमा all nation Gen Z, Gen Z Ekta Manch, Samata Gen Z पनि छन्। विभिन्न 30 भन्दा बढी जेनजी समूहको संयोजकमा मिराज ढुङ्गाना तोकिएका छन्। ढुङ्गाना गरिखान देऊ अभियानका संयोजक हुन्। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वलाई सत्ताच्युत गराएको थियो। त्यति बेला 76 युवाले ज्यान गुमाएका थिए। त्यस्तै प्रदर्शनकारीहरूले सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन, प्रहरी कार्यालयदेखि व्यापारिक प्रतिष्ठान समेत खरानी बनाएका थिए। त्यसपछि नेतृत्वविहीन बनेको देशले भदौ 27 गते पूर्व प्रधान न्यायाधीश कार्कीको नेतृत्वमा अन्तरिम सरकार पाएको थियो। तर अहिले आफैले बनाएको सरकारले जेनजीका माग मुद्दाहरू अपहरण गरेको भन्दै विभिन्न जेनजी समूहहरूले आन्दोलनको घोषणा गरेका छन्। उनीहरूले प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वको सरकारको 100 दिनको कामले नै असफल भएको निष्कर्ष निकालेका छन्। संविधान पुनर्लेखन गर्नुपर्ने, आफ्ना मागहरू राखेकै भरमा धरपकड र पक्राउ गरी विभिन्न बहानामा चलाइएको मुद्दा खारेज गरी पक्राउ परेकाहरूलाई तत्काल रिहाई गर्नुपर्ने माग जेनजीले उठाएका छन्। त्यस्तै जेनजी जनआन्दोलनमा भएको मानव अधिकार उल्लङ्घन, घातक दमन र निहत्था युवाहरूको हत्यामा संलग्नमाथि निष्पक्ष छानबिन गरी कानुनी कारवाही गर्नुपर्ने, जेनजी जनआन्दोलनका घाइतेहरूको उचित उपचार, क्षतिपूर्ति, भरण पोषण गर्ने माग छन्। हालसम्मका सबै तह र निकायमा भएका भ्रष्टाचारको स्वतन्त्र र निष्पक्ष छानबिनको लागि शक्तिशाली भ्रष्टाचार निर्मूल आयोग गठन गरी दोषीमाथि कानुनी कारवाही गर्नुपर्ने, न्यायालयको विश्वसनीयतालाई मजबुत बनाउन सबै न्यायालयका फैसलाहरूको प्रत्यक्ष प्रसारण हुने व्यवस्था गर्ने मागहरू पनि यी जेनजी समूहका छन्।